आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज फेब्रुअरी 27, 2020। आजको शीर्षक रहेको छ, मैले त्यो आनन्द पाएँ। भजन सङ्ग्रहको पुस्तक 16:11 पद, जहाँ यसरी लेखिएको छ, तपाईँले मलाई जीवनको मार्ग बताउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। प्रियहरू हो, म धेरै कृतज्ञ छु कि प्रभुले हामीमा आनन्द अनुभव गर्ने क्षमता सृजना गर्नुभयो। दुःख र शोकको विपरीत रमाइलो हुनु अत्यन्त खुसीको कुरा हो। दुर्भाग्यवश धेरै मानिसहरू प्रत्येक दिन खुसीको शून्य जीवन बिताउँदछन्। यो उनीहरूको लागि महँगो लग्जरी नै भए जस्तो। मलाई रोबर्ट मुडीले वर्णन गर्ने तरिका असाध्यै मनपर्छ। प्रियहरू हो, त्यहाँ ईश्वरीय आनन्द जस्तो आनन्द छैन। यो असीम, पूर्ण, अनन्त, शुद्ध र अनमोल छ। यो शान्त छ। कुनै बादल र अँध्यारो वरिपरि आँधी र आगो आउन सक्छ र जान सक्छ, तर उहाँभित्र सबै शान्तिमय र अपरिवर्तनीय छ। यो नबिर्सनुहोस् कि सब थोक परमेश्वरको इच्छा र खुसी अनुसार हुँदछ। जे भइरहेको छ त्यो उहाँले पूर्व निर्धारित गरिसकेको छ। यदि तपाईँ ख्रीष्टमा आउनुभएको छ भने तपाईँ कुनै पनि परिस्थितिलाई शान्त, पवित्र, आनन्दको साथ विचार गर्न सक्नुहुन्छ, किनकि तपाईँको बुवाको इच्छा र उद्देश्यहरू मात्रै खडा हुनेछन् भनेर। एकजना पापीले पश्चाताप गरेकोमा स्वर्गदूतहरूको उपस्थितिमा पनि रमाहट हुन्छ। त्यस्तै 99 जसलाई पश्चातापको आवश्यकता पर्दैन, मलाई उहाँमा देखाइएको आत्माहरूमध्ये एक जुन उहाँको पक्षमा ल्याइएको थियो, परमेश्वर बचाउन मन पराउनुहुन्छ, उहाँ कृपा गर्नमा रमाउनुहुन्छ। त्यसैले प्रियहरू हो, तपाईँले सित्तैमा प्राप्त गर्नुभयो, सित्तैमा दिनुहोस्। आज खुसी नचिन्नेहरूलाई उहाँको खुसी बाँड्ने उद्देश्य राख्नुहोस्। त्यसो गर्दा तपाईँले आफ्नो बुवालाई पनि ठुलो आनन्द दिनुहुनेछ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।